उत्पत्तिको पुस्तक 22 अध्याय यसको छैटौँ पद। अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। अब्राहम 100 वर्षको हुँदा परमप्रभु परमेश्वरले गर्नुभएको प्रतिज्ञा अनुसार एउटा छोराको जन्म भएको थियो, जसको नाम इसहाक थियो। अब्राहमले आफ्नो बुढेसकालको छोरालाई असाध्यै माया गर्दथे, तर परमप्रभु परमेश्वरको उपासना या आराधना कसरी गर्ने भन्ने कुराको विषयमा उनले आफ्नो छोरालाई उसको बाल्यकालदेखि नै यस्तो तालिम दिएका थिए। यो कुराको बारेमा यी वचनहरूबाट थाहा गर्न सकिन्छ, किनभने जुन बालकले आफ्नो भारी आफैले सानैदेखि नै बोकेको छैन भने उसले बलिदानको लागि दाउराहरू बोक्न सक्दैन। होम बलि चढाउनको लागि जति नै दाउराको आवश्यकता पर्दछ त्यति नै दाउराहरूको भारीलाई एकै पटकमा बोक्ने विषयको अभ्यास अनि बल शक्ति इसहाकमा थियो। यहाँ हामीहरूले देख्न सक्दछौँ कि पिता अब्राहमले आफ्नो परमेश्वरको आराधनामा पुत्र इसहाकलाई पनि आफूसँगै साथमा राख्ने गर्दथे, ताकि पुत्रले पनि परमप्रभु परमेश्वरको आराधना गरोस्। आजको पुस्ता पुरानो पुस्ताभन्दा एकदम भिन्न वा फरक छ। जस्तो कि पहिले पहिले धेरै नै बालबालिकाहरूद्वारा भरिएको परिवार हुने गर्दथ्यो, तर अब आएर एक या दुई बच्चाहरूमा आजको परिवार सीमित बनिसकेको छ। यसकारण हिजो आजको बालबालिकालाई अनावश्यक चेपारे प्रेम गरिने भएको कारण उनीहरूलाई कठिन वा अप्ठ्यारो कार्यलाई गर्ने अवसर आमाबाले दिँदैनन्। यसको विषयमा संवेदनशील भएर सोच्नुपर्ने देखिन्छ। इसहाक अन्जानमा आफ्नै बलिदानको लागि आवश्यक दाउराको भारी बोकेर हिँडिरहेका थिए। यस सन्दर्भले प्रभु येशू ख्रीष्टले हामीहरूको लागि क्रुसलाई बोक्नुभएको घटनालाई सम्झाउँदछ। यहाँ इसहाक पनि अब्राहमका एकमात्र प्रिय पुत्र थिए। अब्राहम परमेश्वरले लिनुभएको परीक्षाको विषयमा इमान्दार र आज्ञाकारी रहँदै इसहाकको बलिदान चढाउनको लागि तयार भए। त्यसै गरी मानिसहरू पापमा फँसेर पराजित भएको अवस्थादेखि छुटकारा दिनको लागि अनि पाप र अधर्महरूदेखि मानिसहरूलाई उद्धार र मुक्ति दिनको लागि परमेश्वरले आफ्नो एकमात्र प्रिय पुत्र प्रभु येशू ख्रीष्टलाई बलिदान हुनको निम्ति सुम्पिदिनुभयो। यसैले आउनुहोस्, पुरा हृदयदेखि नै हामीहरूले पिता परमेश्वरलाई धन्यवाद चढाउँ, ताकि पुत्र येशू ख्रीष्टद्वारा हामीहरूको पापदेखि छुटकारा दिलाउनको लागि उहाँले आफ्नो एकमात्र प्रिय पुत्रलाई बलिदान गर्नुभयो। परमेश्वरले हामीहरूलाई प्रशस्त आशिष प्रदान गर्नुभएको होस्।